सम्पूर्णमा नमस्ते, छ्याज्यालो, स्वागत छ सानो तमिसी युट्युब च्यानलमा। आज चाहिँ हाम्रो दिदीको घरमा दिदी बहिनी दाजुभाइ
छोराछोरी
अनि र हाम्रो दाजुभाइको श्रीमती भाउजू बुहारीहरूको जम्का भेट।
यहाँ चाहिँ म केही भन्न चाहन्छु भने हाम्रो दाजुभाइ दिदीबहिनीको भेटघाटमा मिसिङ चाहिँ देविका गुरुङ र अशोक गुरुङ।
देविका दिदी र अशोक भाइलाई एकदम धेरै मिस गरिराखेको छ। ल, को कोले मिस गरे होला आथे र मामालाई?
जेठी दिदी अनि कान्छो भाइ।
पनि सल्ली हो।
बाजेको त गणेश हो।
गणेश हो क्या? हो, गणेश बहादुर हो कि बाजेको? के अरे बजेको नाम? ए।
बजेको नामै थाहा छैन कि।
ल, हाम्रो बजे प्रेम कुमारी गुरुङ, माइत देउराली, घर टोड्के, बाजे गणेश बहादुरको नाति नातिनीहरू, नाति नातिनीहरू अनि र हाम्रो भाउजू बुहारीहरू, हामी यतिजना आज जम्का भेट हुँदैछ दिदीको घरमा। अनि र अर्को कुरो, 20 वर्षमा दाइलाई भेट्दैछौँ हामीले, मदन दाइलाई।
एकदम एक्साइटेड छ क्या दाइ, कस्तो भयो होला भने।
उता भान्जी फुरु फुरु, उता भान्जा फुरु फुरु।
भान्जी फुरु फुरु। हाम्रो चाहिँ मेन कुरा चाहिँ दाइलाई अब 20 वर्षमा भेटिने भयो अनि र सबैजना भेटघाट।
हामीलाई चिन्नुहुन्छ कि हुन्न उहाँले, उहाँलाई हामीले चिन्छौँ कि चिन्दैन,
कस्तो भयो होला भन्नु। आज जेठीको घरमा सबैजना, जेठीले चाहिँ अब दाजुभाइ दिदीबहिनी भाइ बुहारीलाई
जेठी जनाकी।
सबभन्दा ठुली जेठी जनाएर सबैलाई जम्मा गरी गर्नु भएको के दिदी र भेनाले गर्नुभएको दिदी र भेनाले। यी अब हाम्रो यहाँ अलिअलि बन्दैछ, अरू चाहिँ बनाउनै बाँकी छ। ल, हाम्रो चाहिँ यहाँ बार्बिक्यू हुँदैछ चिकन है। ल, हाम्रो दाजैहरू आए। उता हेर्नु दाइलाई। ल, 20 वर्षमा दाइसँग भेट। ल है दाजै भाउजूहरू, नमस्कार नमस्कार। कान सुनन्नन् कि क्या हो? हाँ? हेलो, खो खो चप्पलै लाएर आउनु है माथि। ल ल ल, खै लु खो ल जेठी। ल दाजै नमस्कार। ए ठुला दाजैलाई झन् धेरै नमस्कार, ठुलो नमस्कार।
हजुरले सोल्टी भन्नुहोस्, अब ज्वाइँ हो के अरे?
ल।
ज्वाइँ साहब हो।
होइन होइन, भाउजू नमस्कार। होइन होइन, यो जेठी होला कि?
चिने हो त्यति त।
कान्छी हाम्रै घरमा बसी।
चिन्दैन भनेर यसले पिर मानेर बर्बादै।
ए भाउजू नमस्कार।
किन नचिने?
भाउजू।
दिदीबहिनी त गन्धले गन्धले पनि चिन्छ कि।
नमस्कार। ल ल, दाइ भाउजू आउनुभयो।
तानेर
कहाँ गयो त त्यो अर्को जोडीहरू फेरि?
सो दाइ कोलो धुवे तरिन दे।
ठुलो मामा यहाँ भान्जा।
ठुलो दाइ।
ए नमस्ते नमस्ते।
हेर्नु कसरी हेर्नु। ल। अब बिस्तारै खाम हामी।
आउ तिमीले यहाँ देऊ त माइजू।
भाउजू हजुर भएँ बस्नुहुन्छ कि माथि? हँ?
फोटोबाट कसरी हाल्नु त नि, त्यो जमिन झिक्छ त्यो।
रूपमा चाहिँ देविका दिदी र अशोक बहादुरलाई मिस गरे है हामीले धेरै।
के भयो? केही नि हुन्न, हुर्का खानु। हाम्रो दाजु 20 वर्षपछि भेटेको जस्ताको तस्तै छ।
त्यसो भए तातो पानी त दिनु।
जेठाजुलाई देखेर लजाउनु भएको हो क्या?
त्यो त्यहाँ हेर्न कति हो पर्सेन्ट के के भन्ने हुँदो रहेछ।
ल।
होइन, 6.5 हो, धेरै होइन। म नलिने मान्छे पनि त लिन्छु अनि कहिले काहीँ।
सुभाष र साजिस दुईटा बुहारी छुटेको, आउन ढिलो भयो।
त्यो आज खुसीले खाइदिएको।
कति तल
जेठी कान्छी भान्से। ल।
ए।
हाम्रो दाइ 20 वर्षपछि भेटेको है दाइ हजुर है। कस्तो लागिरहेछ सन्तानलाई देखेर, आफ्नो सन्तानलाई देखेर?
हुन्छ नि, आफ्नो झलक देखेको त है।
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। ए ल ल,
अहिले हुँदै गर्छ नि।
हामीलाई त त्यति भन्दैछ झन्, हामी त झन् तपाईँलाई भन्दा खुसी लाग्यो।
आफ्नो सन्तान त बाख्राले थाहा पाउँछ कति खुसी कति खुसी है।
लिनु है यो
होइन होइन, म खाँदै खाँदैन।
आज खुसी।
मैले ढाँटेको
मेरो छोरा चाहिँ मासु पोल्दैछ।
खुसीमा यसो टेस्ट
आएको क्या।
ल पनि ओए गुरुङ भाषा नि हानिदियो भाइ। आमा नि छ है बिमुना चाहिँ।
अलिकति लिनुहुन्न?
ए कति राम्रो, कति ज्ञानी रहेछ हाम्रो दाइ त।
यो भाइलाई भाइसँग राखिदिएँ।
भो म अहिले खान्छु खाएँ।
पकड ला त।
ए पछाडि मामाको पछाडिबाट आइजाऊ। चेस भेना र साला।
भाइ लिएँ है ल।
ल।
बहिनी।
ल ल ल ल ल ल। उता फेरि ऊ छ विवाह।
आज भोलि कडा गर्दो रहेछ अहिले त।
ल दाइ भर्ती भएको कुरा हुँदैछ यहाँ।
त्यति बेला त कतिजना जान्थ्यो।
भर्ती भएपछि त्यो एकचोटि हो, कहाँ दुई तिनचोटि हो।
गएको छु कि म आज भोलि बरु कडा गरेर।
साइडमा कोक पनि हाल्नु।
एकचोटि मात्र सबैलाई भेट्न दिने।
खानेकुरा ल र चोर भोलि आमामा कति बसेर खाएको त।
अन्त त्यो चाहिँ
कस्तो बिर्सिनु भएछ।
खायो बिर्सियो, सकियो अब।
फोटो नि छ होला कि त्यो बेला खिचेको त्यो एल्बमहरू खोज्दा।
वर्ष धेरै वर्ष भयो नि त अनि।
कति वर्षमा रिटायर भएको?
24।
रहेछ क्या दाइसँगै लायो।
जस्तो हुन्छ है।
ल हामीहरू चाहिँ आज नानीको घरमा।
तिमीहरूलाई हुन्छ?
उहाँ माइला बाउ त्यस्तै हो, बाउ जस्तै हो।
जाडो मौसममा।
जाडो गर्मी जति बेला हामी पनि त्यस्तै हुन्छ, यस्तो चिसोहरू खाने हुन्न।
होइन।
यो धुवा बस्ने हुन्न। गाउँमा भने त डबल मास्क लाएर भात तरकारी पकाउने हो धुवामा।
गाउँमा झन् ठिक होला नि, झन् स्वच्छ हावाले गर्दा।
त्यो धुवाले नि अब त स्वच्छ हावा
लाइफपछि अब त्यो होला नि त, अब गर्ने विल्सन राई जस्तो देख्यो भनेपछि अब एक्टिङ गर्ने होला नि।
मैले गरेको छु नि।
कसरी भुइँमा झरेर फुफू गरेर टिपेर। ओ भाउजू खाने होइन तपाईँ भयो खानु न।
श्रीमान गम्भीर नेपाली भनेर राष्ट्रिय गाना कसरी गाउने?
बहिनीले त बोल्दै बोलेको छैन किन भन्दा चाहिँ।
त्यही भएर श्रीमान गम्भीर नेपाली।
हो कि?
गायन र भाउजू।
होइन, सङ्कोच माने कि हो क्या, लाज माने।
अब 6मा जान्छ।
जेठाजु बुहारी कति धेरै फरक। आजभोलि त जेठाजु बुहारी नि छुइन्छ क्या, केही नि हुन्न है। हेलो हेलो, किन ढिलो भएको तिमीहरू? ए कपाल त अलि छोटो भएछ नि त है। ए चन्द्रमाया नखोल यहाँ चप उस मैलो ह। ल ल नमस्कार, भाग्यमानी भएस्। सबै दियो।
नमस्ते। होइन होइन, म यता फर्केँ फेरि।
चन्द्रमाया
यता बस्नु यता।
भाग्यमानी भन्नु न दाइ, कस्तो हो? नमस्ते। खैबिल तिम्रो भाग्यमानी भएस् भित।
आशीर्वाद। आजको सेलिब्रेटीहरू हो कि यिनीहरू कस्तो।
यही जामा लाथ्यौ तिमी?
बाबु, प्लेट उता।
ए ल ल।
यो अगाडिको प्लेट
ए हो, ल भएछ पानी।
लि लि। ल सुरु गरौँ, सुरु। जेठा, हाम्रो दाइ त यहाँ भुथे जसरी बस्नुभयो अहिले त, भुथे जसरी बस्नुपर्छ तपाईँ त।
दाइले केही थप्नु न।
भयो है, के ल्याइदिउँ दाइ?
पोर्क हालिदिनु न सबलाई।
अँ।
पोक त बल्ल यहाँ कोइला थपेको
अघि नै भनेको कि त्यही भएर मैले
ए हो,
ढिलो भयो क्या पोकले।
यो भाइले के के न हाल्छु हाल्छु भने मुख मात्र चलाएर बसी के, ढोकानाको चिकन मात्र सेकाएर बसिराख्ने यिनीहरूले। सेलरोटी खाने भए खायो है, कोही खाने।
लु चट चट। ऊ त्यो उसलाई नि हाल न, तिमीलाई नि हाल, अनि कान्छी दिदीलाई नि हालिदेऊ न।
अब को छ खाना बाँकी? तर मलाई पनि कसम है।
अँ, कसै ए सुत्ने बेला भइसक्यो नि।
सुभाष अब जाने बेला भयो। कहिले जाने अब?
म पिक गर्छु नि हिजो पोखराबाट पनि पिक गर्छु।
यो
चप्पलमै साइडमा त
ल
ए
कति जानु त पचास त खस्छ तल।
ट्रान्जिट होला के रे?
ल, हाम्रो दाजुभाइ दिदीबहिनी भाउजू बुहारी आज नानीको घरमा।
मासु चटनी उल्टो पारेर कोटा
अहिले त लाउनु
हामी त पातलै बनाएको, पानी हालेर अहिले त ठ्याक्क भयो त है।
ल चेस गर न गाइसहरू। तपाईँ के हो बिचमा बसेर ए परिरहने?
क्या भाइ, के हो? भद्रै ड्यान्स मार्ने भाउजूलाई त के
ओ चन्द्रकुमारी, चेस गर है तिम्रो गाई पार्टीहरूसँग यो त।
गाह्रो भयो क्या चन्द्रुलाई गर।
के भाउजू, तपाईँ घर गएर तल गएर सुत्नु त। साँच्चै कान्छीले भने जस्तै राष्ट्रिय गान गाउन लाग्छ क्या।
कहाँ सोध्ने हो यहाँ, यस्तो रमाइलो भइरहेको छ होइन बहिनी?
छैन भने त खानु। यहाँ मासु हाल।
चेन्ज भयो नि त अनि।
ल
काँटो काटेर ल्यायो भने नि बाटो छैन।
जाउ न, लिएर आऊ तिमीले। पकड गुरुङ, अब बिस्तारै बिस्तारै अगाउन लाग्यो हामीलाई।
माइजूले त उस धर्म फलो गरे हुन्छ, बोल्दै नबोल्ने धर्म।
अस्ति हामी खाने दाइरो राख आफ्नै हो भनेर।
लिनु
हामीले मात्र होइन है उस गरेको तपाईँलाई। कसले?
त्यो स्कुल दिदीको घर अगाडि रहेछ कि फेरि नबोल्ने धर्म के।
त्यहाँ दाइसँग बस्न मन लाएर बहिनी, मैले बुझेको छु कि यस्तो कुरा त। बल्ल उहाँ पुगेपछि हाँसेको भए। अघिसम्म त दाइसँग बस्नु नपर्ने, झुलेको झुले भइरहेको, हाइकी हाई गर्ने फेरि।
थाहा नि त अनि एकअर्कालाई।
खै कहिले आउँछ दाइले, कहिले फुर्सद छ त्यतिखेर आउँछ। ल ल, म भोलितिर आउँछु।
छ। अहिले त उस भन क्या हो।
अहिले त अलिक सेलायो कि पहिला।
भयो, त्यतिकोमा पाकिरहेको छ।
होइन, उ त खाँदा
खाँदैछ त अनि र।
होइन भन्नाले के, आगो हुर्र नगर्नु भनेको डर छ, त्यति रापमा पाकी।
सब्सक्राइब गर्नु भएको नि, अनि कस्तो कुरै नबुझिकन त्यसो भन्नु।
राम्रै जान्छ।
त्यस्तो भन्न हुन्न है।
अनलाइनमा मात्र हो नि त होइन र?
डेलिभरी चाहिँ कसरी?
खाएर भ्यायौँ हामीले। सकियो सकियो चन्द्रमैया।
दुईवटा राखेको थियो कि बिग्रियो।
ग्लास टेस्ट गरेर मैले दुइटा खाएको है।
कतिवटा खाएको थियो भन्ने त मैले देखेको छु कि। कति बेला त झन् कति नि खाने ठिक छ।
निम्बु पानी खाएको यो।
मैले त्यही पनि खाएन।
ए, अहिले त मैले त त्यो पनि खान भन्नलाई तेरो साथीले धोका दियो है त।
मैले कहाँ त्यस्तो खान्छु, मैले केही खान्छु। यो बोतल मेरो होइन है। म सादा पानी मात्रै खान्छु।
ल खाएर भ्यायो। ठुल्दाई उता फुपूको घर जानुपर्छ फुपूलाई भेट्न। ल भान्से घरबेटी आमाले अब रकोहरू खनाउँदैछ।
यस्तो खाना पनि
ल दाइ भाउजू यता। ल है हाम्रो दाइले यहाँ कि छ त अब कि हो दाइले यहाँ। ल सकियो अब। यो चाहिँ हाम्रो भुथेला हो क्या। अब यति खराङ खुरुङ। श्री नरबहादुर गुरुङलाई के सिडी त छुट्याउनु हुन्न कि। ल हामीले सक्यो।
खाना पचाएको हो नि।
सबैजना ठुला मान्छेहरू परे, हामी साना परे, भाँडा धुनीमा परे, पिरा छ गाई। सानो सानो मान्छेहरूलाई चाहिँ जीवन जल लाख। त्यही भएर
मलाई नि जीवन जल लाग्यो क्या भाइ।
हामी ठुलो मान्छेहरू चाहिँ यहाँ भाँडा धुन आएको।
मलाई त जीवन जल होइन,
हामीले चाहिँ खाएर भ्यायो।
निम्बु पानी लागेछ मलाई।
ल बेसरी मिठो भयो त दिदी भेनालाई धेरै धेरै धन्यवाद।
यिनीहरूले कसरी धुन्छ भने म यहाँ निरीक्षण गर्नुपर्छ।
फेरि हेर्न घरबेटी आमा फेरि यहाँ हामीले भाँडा धोएको हुन्छ हुन्न भनेर यहाँ
दोहोऱ्याएर धुने भनेर।
आएका छन्। आइ भएर दिदी भेनालाई धेरै धेरै धन्यवाद भने अब आएका छन् गएका छन् भन्नु।
भाँडा।
त्यो चन्द्र भाँडा छेल्ने ख्रुमुन कि पास त या।
ल ल होइन, मलाई नि त्यो ननिक्लिसम्म के सानो धारा परेर त्यो कट्टो कट्टो नभए।
सेलरी जति सबै जम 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 मजा हुन्छ नि। ताङतिङ त 11 हो कि 12 चोटि। अँ कोरी भयो।
कोरी नि पुग्यो घरै भनेर गएको।
कहाँ केही नि भन्दैन।
कस्तो यो त माओवादी जस्तो रहेछ।
होइन, कति गर होइन, के अरे गएसी भएपछि त्यसको साथी थियो, त्यसको होटेलमा फ्रीमा बस्यो, अनि त्यहाँपछि माथि गएर
रेकर्ड गरिराख्नु भयो पछि प्रुफको लागि।
अनि मर्दी गयो, अनि त्यो हाइक चाहिँ अनि त्यो अस्ट्रेलियन बेस क्याम्प गएको।
छोरा गफाटी छोराको गफ सुन।
मुस्ताङ चाहिँ सबसे धेरै गएको, 3 कि 4 चोटि चाइनाबाट पुगेर।
त्योचोटि जाने मुस्ताङ पनि।
साथीको बाबा चाहिँ उहाँको मेयर हो कि, लोमान्थाङको तासी विष्ट भन्ने साथी थियो, उसको बाबा चाहिँ इन्द्र विष्ट भन्ने मेयर थियो। अनि त्यस्तो छुमरुङ गएको माथि त गयो। त्यहाँ त यो त जर्मन बेकरी सेकरी खोलिसकेको रहेछ क्या त। अगाडि नै ठ्याक्क दुइटा यस्तो भन्ज्याङको बिचमा यत्रो हिमाल देखिने छुमरुङ
त्यो त 12 वर्ष अगाडि म जाँदाखेरि खोलेको थियो त्यो जर्मन बेकरी।
मलाई पनि थाहा थिएन कि जर्मन बेकरी थियो अन्त त्यहाँ त्यसरी उहाँ सर बसेको हुँदो रहेछ मान्छेहरूले।
त्यो त उसै नि राम्रो हुन्छ, मेलामा चाहिँ बास्केटबल हुन्छ नि
जे तरकारी लिएर लग्यो कति महँगोमा बिक्छ त अन्त होइन कुखुराहरू।
घान्द्रुक।
ए प्रतीक त छुमरुङ नि पुगेर आइस।
बास्केटबल टुर्नामेन्ट।
यो भगवान, यो दुइटाले के खा के खिसी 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 खिसी। यो दुइटाले के खान्छ? दुइटाले के खान्छ क्या आज? तर यो दुइटा त्यहाँबाट चलेकै छैन है, त्यहाँबाट चलेकै छैन के अरे।
अब मलाई लाग्ने रे।
तपाईँ दौडेर आउँदा टेबलमा जुस राखिदिने, चना लिएर राखिदिने, भात खाए प्लेट ल्याइदिने, फेरि खाएपछि फलफुल काटेर लैदिने। फुपू र मै त हो त अनि वेटर कहाँ कस्तो बिर्सिनु भएको। तपाईँ सिटिङ रुममा हेरेसो गरेर टिभी हेर्ने हो के अरे, हामीले स्याउ काटेर लैदियो, खाए प्लेटले।
म न दाइलाई पनि त्यस्तै गर्ने त हो नि।
अब
यो यो यो
त्यो त छुट्टीमा हो कि तपाईँ
याद गरेछ। अनि उहाँ हुँदाखेरि नि कहिले काहीँ बोलौँ बोलौँ लागेन तपाईँलाई?
त्यस्तो याद गर्ने मान्छेले।
आज भेटेर खुब चान्स पाएँ।
कडा क्वेसन के।
आज यहाँ सुनवाई हुँदैछ क्या सबैको।
त्यो अर्जुन दाइहरू नि यो दाइहरू चाहिँ भर्ती भयो एकै साथ भयो कि है?
म त सिङ्गापुर भनेको त युकेको रहेछ। बुढी चाहिँ हङकङको आइडीवाला थियो होइन। छोराछोरी त ठुल्ठुलो भएको होला है।
ब्याचलर।
ल ए हो ल, एकदम राम्रो ल।
चन्द्र 12 पास।
म त मास्टर जोइन गर्नु, विदेशमा गएर पढाउनु भन्दा भिसा अहिलेसम्म मेरो मास्टर सकिन्थेन।
होइन, पढे लेख्नुहुन्छ क्या हो, अब अझै
त्यो 3 वर्ष एप्लाई गरुन्जेल यहाँ जोइन गरेको, अहिले अर्कोवाला टोपी लगाएर हुँदै रिसर्च सकाएको भयो।
यता बाङ्गो हुन्छ कि यता बाङ्गो।
धेरै कुराहरू गुमाइदिनु पर्ने भयो मान्छेले।
मलाई त इच्छै थियो सकाउनु।
त्यो विदेशको चक्करले यहाँ 2 वर्ष कलेज
यो भर्खरको केटा त हेर्नु, 2 वर्ष।
सोचे
ल अब बिस्तारै घर जान पर्यो।
तपाईँले नि होम मिनिस्टर त त्यही रवि लामिछाने हुन्छ गेस गरेको थियो होला अलिअलि।
त्यो त हुँदै हुन्न नि।
माया माया, नन्दा भाउजूको माया माया।
त्यत्रो केस छ, त्यत्रो
फोटो खिच्ने अब ल।
हार्दिक अनुरोध गर्दछु।
ए मनोज भाइ, मनोज भाइ।
मेन अतिथि।
खरिदे कहिले तन्किदिँदै गर्छ दाजुलाई।
औ साथी।
ल।
दाजुलाई खरिदे।
ल छेल्ले हेराखो नमे चाहिँ। ल शुभ यात्रा जेठोलाई।
पर्दैन।
धम्पुसको ट्याक्क मान्छे हामी जाने बेला चाहिँ पोथामा चमक लानु थियो।
के पठायो अरे?
अब त हुलाक चल्नेवाला छ कि चिठी पठाउनु।
ल सुभाष पनि आइतबार जाने अरे। ए कान्छा किलो चुलो टिँदा काहीँ कि त। ल अब हाम्रो कार्यक्रम भ्याइयो।
ए त्यही पोलेको मासु।
यता कुकुरलाई
ए बत्ती त जाने मामालाई पुऱ्याउन।
अनि मैले पुरै बुझिनँ।
सक्यो अब, यति हो, फिनिस।
जतिखेर मन लाग्यो त्यति बेला जाने अरे कि भाइ।
भन्नु त अनि मैले त नजाइ भनेको नि, तिनीहरू त उनी आत्तिएको।
होइन।
यिनीहरू अघि आएको, यिनीहरू अघि जान्छ, बस एकछिन बस।
यो लास्टमा आएको हो के?
ढिलो हुन्छ कि भोलि अब रेडी हुन्छ।
भेट्दै गर्नुपर्छ है दाजु।
अँ त दाजुलाई नि चाहिँ चाहिँ भल्तुम।
अँध्यारोमा अलि बाटो चिन्नु भएन, उज्यालोमा आउनु कि।
अघि आउने बेला त
मामालाई के भन्यो जस्तो भइरहेको
मैले कसरी हेर्नु भयो?
के भन्यो जस्तो भइरहेको।
आउनु के आँखा हस्पिटलको लोकेसन हेर्दै हेर्दै आउनु, त्यहाँ डाँडा हाम्रो दोकान छ माइलीको र मेरो। ठ्याक्कै त्यो फोन नम्बर डायल गर्नु, आँखा हस्पिटल चोकमा आएछ, हामीले अनि कता रहेछ दाइ भनेर हेरिहाल्छ।
तपाईँलाई कपडा सिलाउन मन लाग्यो।
ल हुन्छ।
ल ल, बाई बाई दाई, bye, good night.
Good night माइली माया।
Good night. ल राम्रोसँग गएर आउनु होला। कसरी हेरेको नि भाइले। By by. तिमीहरूलाई चाहिँ अलि हाँस्ने रोग ला, अलि बिस्तारै हाँस है।
मम्मी घर जाने तपाईँ?
अँ राम्रो कि ङै बत्ती रोमी ल यार। ल बाई बाई, ल बाई बाई। छेल्ले हेर्दौ। ए प्रति छेल्ले हेर्दौ क्या हेर खुवाउ दायाँ बायाँ हायत कि। बाई भाइ होइ के खाँदै हिँड्नु भएको ल? दाजुभाइहरू, भाउजू बुहारीहरू चाहिँ अहिले दिदीको घरबाट हिँड्नु भएको छ। ल सम्पूर्णलाई गुड नाइट। अब मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अरू भिडियोमा भेट्ने बाचाका साथ फेरि अन्तिममा म भन्न चाहन्छु, हाम्रो देविका दिदी र अशोक भाइलाई एकदम धेरै मिस गरेका छौँ हामीले। आज हाम्रो दाजुभाइ दिदीबहिनी भाउजू बुहारीहरूलाई हाम्रो ठुलो दिदी पवित्र गुरुङले आफ्नो घरमा जम्का भेट गर्नुभएको छ है। ल बाई बाई, सम्पूर्णलाई गुड नाइट। बाई। ल मेरो छोराले मामा पुऱ्याउन हिँड्यो। बाई, ल गुड नाइट। ल जेठी आ जेठी।
सबलाई लहटी ढाएर आइस क्या।